हजुर, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै।
तपाईँलाई सर्वप्रथम त ग्रेजुएसनको लागि धेरै धेरै बधाई अनि शुभकामना।
हस्, तपाईँहरूलाई नि धन्यवाद।
के छ नयाँ नौलो खबर? अहिले त तपाईँ चाहिँ एउटा भिडियो एकदमै धराने कालाे बङ्गुर भन्ने पेजमा राखेको भिडियो सर्वाधिक भाइरल भएको छ, कसरी भयो यस्तो?
यो हुन गयो, अब त्यस्तो हुन्छ भनेर त बनाएको थिएन, नर्मली कन्टेन्ट बनाइरहेको थिएँ। त्यो दिन पनि अब एउटा बनाएँ, अनि मलाई थाहा थियो यो चाहिँ अलिक समसामयिक छ।
हजुर।
यसमा बनाउँदा चाहिँ होइन मान्छेले मन चाहिँ पराउँछन् होला, तर यति धेरै के अब मान्छेको जनमानसमा मनमुटुमा बस्न सफल हुन्छ जस्तो चाहिँ मलाई लागेको थिएन। त्यति छोटो थियो।
हजुर, यो कन्सेप्ट चाहिँ कहाँबाट आयो तपाईँलाई? अब चाहिँ हुन त तपाईँ कन्टेन्ट क्रिएटर पनि हो।
हजुर, मैले विदेशसँग जोड्न कारण चाहिँ त्यो एउटा प्रतिबिम्ब हो कि अहिलेको के भन्छ अरे हाम्रो देशको समसामयिक परिस्थिति त्यस्तै छ।
हजुर।
विदेश नगइकन घरको चुलो बल्दैन, त्यस्तो अवस्था छ क्या हाम्रो। अनि शिक्षा अनि अलिकता रोजगारमुखी छैन, अनि पढेको मान्छे पनि विदेश जानु बाध्यता छ भन्ने एउटा सिम्बल चाहिँ मैले विदेशसँग जोड्न खोजेको थिएँ।
हजुर, यो त्यो तपाईँले कन्सेप्ट बोकेरै जानुभएको थियो कि त्यहाँ गइसकेपछि मात्रै तपाईँलाई त्यो आयो मानसिकता?
तर मैले प्री प्लानिङ त थियो, सोचेको त थिएँ, एक दुई दिन अगाडि सोचेको थिएँ।
हजुर। अनि खिच्न कसलाई लाउनु भयो? खिच्न पनि त्यस्तै राम्रो खिचिदिनु भएको छ।
खिच्नको लागि मेरै साथीहरू थियो, अनि मैले नै रिक्वेस्ट गरेँ।
हजुर।
उनीहरू अब अनकम्फर्टेबल त थियो नै, मैले
ए खिच्न मानिराख्नु भएको थिएन?
नै अब गरौँ नगरौँ भनेर मैले नै फोर्स गरेँ, अनि त्यसपछि भयो।
हजुर। अनि अहिले चाहिँ नि त्यो भिडियो सर्वाधिक भाइरल भइसक्यो, सोच्नु भएको थियो तपाईँले यति चर्चामा होला, यति भाइरल होला भनेर?
मैले अघि भनेको थिएँ, त्यो त मेरो कल्पनाभन्दा बाहिर विषय नै थियो। यसले
अनि साथीहरूले के भन्नुभयो त त्यो चाहिँ खिच्न नमानिरहेको भिडियो भाइरल भइसकेपछि?
उनीहरू पनि सरप्राइज थिए। के भन्छ अरे, उनीहरूले पनि अब ल यस्तो भाइरल भएछ भन्दै मलाई होइन खुसी व्यक्त गर्दै मेसेन्जर मार्फत च्याट गर्ने होइन, म्यासेज पठाउने त अवश्य गर्नुभएको थियो।
हजुर। हजुर, अब के छ तपाईँको बाहिर जाने सपना चाहिँ हो कि होइन?
मेरो सपना अहिलेको लागि सोध्नुहुन्छ भने छैन। मेरो फेरि अलिकता मेरो प्यासन अर्कैतिर छ,
हजुर, केमा के भन्दा कलाकारिता?
कलाकारिता क्षेत्रमा।
त्यो भनेपछि तपाईँ अहिले चाहिँ नि कलाकारिता पनि सिकिराख्नु भएको छ?
म एकदमै मैले मण्डला थिएटरमा आबद्ध छु। म चाहिँ पहिलादेखि नै कलाकारिता क्षेत्रमा इन्ट्रेस्ट, अनि मैले चाहिँ धरानदेखि नै मैले कलाकारिता क्षेत्रलाई चाहिँ सुरु गरेको थिएँ।
हजुर।
त्यहाँ पनि हामीले स्टेज नाटकदेखि सडक नाटक धेरै गऱ्यौँ, अनि म पनि पढ्दा पढ्दै भिडियोहरू बनाउँथेँ।
हजुर।
त्यसरी नै मलाई यो कलाकारिताप्रति चाहिँ एउटा उयो उत्सुकता जाग्दै गयो र म यसलाई चाहिँ अब अप्नाउँदै गएँ। अहिले म मण्डला थिएटरसम्म आइपुग्नु कारण यही कला क्षेत्र नै हो मेरो।
हजुर। अनि अब यो चाहिँ त्यहाँ दाईहरूले साथीहरूले सबैले हेर्नुभयो होला, के भन्नुहुन्छ, कस्तो प्रतिक्रिया दिनुहुन्छ? अगाडि र पछाडिको के फरक पाउनुभयो?
एकदमै हाम्रो विजय दाई एकदमै मोटिभेट गर्नुहुन्छ, ल राम्रो हो, जसरी चिनिनु भयो भने चिनिनु त हो, एउटा कलाकार भएपछि तिमीलाई यो एउटा सपोर्ट पनि हुन्छ भन्नुहुन्छ।
हजुर।
अनि एकदमै रमाइलो हुन्छ।
हजुर, दया दाईहरूले के भन्नुहुन्छ?
दया दाइले स्पेसली भेट भएको थिएन, बुद्धि तामाङ सरसँग भेट भएको थियो।
के भन्नुभयो उहाँले, कस्तो प्रतिक्रिया दिनुभयो?
के गरे भन्नुहुन्छ मलाई,
लु के गरे भन्नुभयो?
के भयो यस्तो है।
अनि के भन्नुभयो तपाईँले?
सर अब बनाएको भाइरल भयो भने एकदम त्यस्तो धेरै कुरा भएको छैन विषयमा।
हजुर, अनि घरमा चाहिँ के भन्नुभयो त? भिडियो त साराले हेर्नुभयो, संसारले विश्वले हेर्नुभयो।
मेरो चाहिँ घरमा म कलाकारिता क्षेत्रमा लागेको क्या, अनि एक्सपेक्टेसन हुँदो रहेछ जहिले भन्नुहुन्थ्यो क्या, पछि कहिले भाइरल हुने नबुझेर क्या।
हजुर।
तर म थिएटर हो नि त मेरो स्पेसली, म भाइरल हुन आएको त होइन, तर यो हिसाबले भाइरल भएन। अनि उनीहरू धेरै खुसी भयो क्या, मिडियातिर देखेछन्, अनि के भन्छ अरे सबैतिर चर्चा भएपछि चाहिँ अहिले एकदमै खुसी छन्
घरमा एकदम खुसी हुनुहुन्छ।
परिवारमा चाहिँ। अब पर्सनली म चाहिँ अब के भन्छ अरे सकारात्मकता त छँदैछ, त्यसमा पनि अब होइन एउटा कलाकार बन्ने हिसाबले चाहिँ अब यो राम्रो हो कि होइन भन्ने कुरा चाहिँ म आफैलाई प्रश्न गर्न चाहन्छु।
हजुर। होइन, अझै थाहा छैन तपाईँलाई?
होइन, अब म भाइरल हुने चाहिँ अब त्यस्तो धेरै सोच थिएन।
हजुर।
दाईहरू जस्तै होइन, म पनि फिल्म मार्फत अथवा नाटक मार्फत चिनौँ भन्ने थियो, तर त्यो त मेरो छँदैछ होइन, लङ टर्म भिजन, म बिस्तारै गइहाल्छु।
हो हो, त्यसमा चाहिँ नि यो सुनमा सुगन्ध भयो नि त, अझ तपाईँलाई राम्रै भयो नि त, तर तपाईँलाई अझ कन्फ्युज हुनुहुन्छ भन्दै हुनुहुन्छ।
होइन, म आफै कन्फ्युज छु त्यो कुरामा चाहिँ। अब मैले के भन्छ अरे सस्तो लोकप्रियता पो हो कि भन्ने पनि हुन्छ नि त एउटा प्रश्न।
हो, होइन, तपाईँले त्यो यस्तो राम्रो चाहिँ सन्देश दिनुभएको छ। आज चाहिँ सारा डिग्री गरेर चाहिँ हाम्रो साथीहरू, हाम्रै दाजुभाइहरू आज चाहिँ मलेसिया खाडीमा छन् होइन, बेल्चा हानिरहेको अवस्था छ।
हजुर हजुर
अनि यो चाहिँ नि उठाउनु भनेको त एउटा सरकारलाई नै ठुलो झापट हान्नु भएको छ त तपाईँले त। यो त राम्रो विषय छ, सबैले वाइवाई गर्नुभएको छ, प्रशंसा गर्नुभएको छ, तपाईँले किन अप्ठ्यारो मान्नु परेर?
हो, हजुर
रियालिटी होइन त, तपाईँले त गर्व मान्नुपर्ने हुन्छ। हजुर।
हजुर, त्यो भनिराख्दा चाहिँ म त्यो कुरामा चाहिँ सहमत छु।
आज कति मान्छे चाहिँ हेर्नुहोस् त होइन, खाडीमा बेल्चा हाने बेडा चढाएका तपाईँकै दाजुभाइ मेरै दाजुभाइ छैन नि त, सबै हुनुहुन्छ नि।
हजुर हजुर एकदम।
तर चाहिँ नि यत्रो पढिसकेपछि सरकारले अब जस्तो तपाईँले चाहिँ त्यो डिग्री हासिल गर्नुभयो, डिग्री हासिल गरेकाहरूलाई, ग्रेजुएटहरूलाई होइन, जो जो ग्रेजुएट हुनुहुन्छ उहाँहरूलाई त यहीँ आफ्नै देशमा बसेर एटलिस्ट कमाइ खाने, गरी खाने, देशको सेवा गर्ने वातावरण त मिलाइदिनु पर्यो नि त भन्ने त तपाईँले सन्देश दिइसक्नु भएको छ।
हो
अब यो चाहिँ नि होइन, जस्तो भिडियो भाइरल भइसक्यो, अब पढाइको कुरा गरौँ।
हो
तपाईँको
एकदम।
कसरी सुरु भयो पढाइ, कसरी सुरु गर्नुभएको थियो, कहाँ कहाँ पढ्नुभयो, के भएर आउनुभयो यता?
पढाइको विषयमा चाहिँ अब म एकदमै लकी छु। कति धेरै विद्यार्थीहरू के आफै स्ट्रगल गरेर, आफै काम गरेर, पार्ट टाइम काम गर्दै पढ्छन् है, तर मेरो त्यस्तो परेन। म कक्षा 1 देखि मास्टर गरेसम्म पनि मलाई पारिवारिक सहयोग भइरह्यो, किनभने म घरको कान्छो छोरा भएर पनि होला, सबै दाइ दिदीहरू आफ्नो ठाउँमा चाहिँ हुनुहुन्थ्यो क्या राम्रै, अनि सपोर्ट गर्दै जानुभयो मलाई, अनि हौसला दिँदै जानुभयो, पढ भाइ पढ, परिवारकै अब धेरै पढ्ने हो भनेर मलाई हौसला दिँदै लानुभयो।
हजुर
अनि मैले मास्टरसम्म अहिले गरेँ।
हजुर।
अनि त्यो चाहिँ मेरो सब क्रेडिट दिन चाहन्छु मेरो दाईहरू, फ्यामिलीलाई।
उहाँले पढाउनु भयो मजाले।
हजुर एकदम।
जस्तो पढाइको मामिलामा होइन, अब हामी त अलिकति विकट जिल्लामा पनि जन्म्यौँ होला, बस्यौँ होला, अनि फेरि अलिक पिछडिएको पनि ऊ पनि भन्छन्। पढाइ निकै गाह्रो थियो नि त पढ्नलाई, सङ्घर्ष गर्नलाई। परिवारले बुझेर तपाईँ त भाग्यमानी पढ्नुभयो, अनि तपाईँले पनि त्यत्तिकै मेहनत गर्नुभएको छ फेरि, होइन त?
हजुर
कतिले त अब दाग लाउँदै ब्याग लाउँदै पढाइ हुन्छ नि, तपाईँको त्यस्तो भयो कि भएन?
मेरो पनि भयो। म पढाइमा राम्रो छु भनेर भन्दिनँ, म पनि ब्याक लाग्दै लाग्दै आएको हो, त्यो कुरा म स्वीकार्छु।
हजुर हजुर। तर पनि त तपाईँ त्यो त
अवसर पाउँदा पाउँदै पनि मैले अब पढाइमा मात्रै फोकस गर्न सकिनँ, त्यो मेरो पनि कमजोरी हो।
हजुर, होइन, तै पनि त तपाईँको गन्तव्यमा त पुगी छाड्नु भयो नि त।
पुगे, तर निरन्तरता चाहिँ हुनु पर्दो रहेछ, जे कुरा पनि पुगिन्छ।
हजुर, मजाले पुगिन्छ, गर्दै भन्दै जान्छ पुगिन्छ।
हजुर कतिले
तर कतिले त हरेस खान्छ नि त बिच बाटोमै।
हो उनीहरूको चाहिँ यस्तो हुन्छ नि, अब ब्याचलर गर्दै गर्छ, काम यतातिर कता जोड्छ, अनि ब्याक हुँदो रहेछ। 1-2 वर्ष ग्याप भएपछि अतालिन्छन् क्या, ला मेरो सर्वस्व छुट्यो अब छोडिदिन्छु भन्दै, त्यस्तो गर्नु हुँदैन। ब्याक लाग्यो भने हामी निरन्तरता दिनुपर्छ, इक्जाममा चाहिँ सामेल भइराख्नुपर्छ, भइहाल्छ एक दिन।
हजुर, मजाले हुन्छ। तपाईँको कतिचोटि फर्केर हेर्नु पर्यो पछाडि?
मैले पढेँ एसएलसी, मेरो लास्ट एसएलसीमा पऱ्यो, अनि त्यसपछि प्लस टूमा पऱ्यो, ब्याक त लाग्दै गयो। तर मेरो हजुर
एसएलसीमै परेको थियो फलामे ढोकामा है, तै पनि तपाईँ हरेस खानु भएन, निराश हुनु भएन।
भएन। त्यतिखेर त म धेरै दुब्लाएको थिएँ। जब म फेल भएँ तब मलाई चाहिँ दाईहरूले प्रेसर दिए घर परिवार, अनि म आफैले पनि धेरै प्रेसर लिएँ, अनि म एकदमै उयो भएको थिएँ, के चाहिँ वेटहरू घटेर एकदमै लस भएको थिएँ।
पुरै कि डिप्रेसन जस्तो भएको थियो?
एन्जाइटी जस्तो।
एन्जाइटी नै भइसकेको थियो? गड।
अनि त्यसपछि चाहिँ मैले निरन्तरता दिएँ। त्यसपछि चाहिँ मैले पढाइलाई सिरियस लिन थालेँ।
हजुर।
त्यसपछि मैले सुधार्दै लगेँ पढाइलाई चाहिँ मैले मास्टरसम्म कम्प्लिट गर्न सफल भएँ।
हजुर, अब के छ भावी योजना, सपनाहरू के छ माथि? अझ पिएचडी गर्ने योजना छ कि छैन?
गर्ने त सोच छ, अब चाहिँ म आफै आफ्नै क्षमताले पढ्छु भन्ने छ।
हजुर, अब चाहिँ केही कमाउनु नै पर्यो भन्नेतिर लाग्नुभयो।
अब चाहिँ इन्डिपेन्डेन्ट भएर म आफ्नै क्षमताले जे गर्छु गर्छु भन्ने छ।
हजुर, कुन विषयमा थियो तपाईँको मास्टर्स?
मास्टर मेरो फेरि एउटा स्पेसिफिक भएन, ब्याचलरमा थियो सोसियोलोजीमा मासकम, अहिले मास्टरमा चाहिँ म पोलिटिकल साइन्समा गरेँ।
हजुर। अनि के छ अब राजनीति नै गर्ने कि यतिकै पढ्नुभयो पोलिटिक्स साइन्स?
राजनीतिमा चाहिँ म त्यति धेरै के भन्छ झुकाव छैन, तर म चासो त राख्छु।
इन्ट्रेस्ट छैन खासै।
एउटा सचेत युवा भएको हिसाबले राजनीतिक विषयमा चाहिँ म चासो राख्छु। अनि के भन्छ अरे त्यो राजनीतिक क्रियाकलापहरू चाहिँ म निहाल्ने गर्छु।
भनेपछि अहिले चाहिँ देशको परिस्थिति यस्तो छ होइन, जेनजीहरूको आन्दोलन भयो, त्यत्रो शहीद भए, सबै दुखी नै छौँ हामी।
हजुर हजुर
अझ चाहिँ देशमा अब राम्रो होस् भनेर चाहिँ हामीले चाहिँ कामना गरिरहेछौँ। युवा नेतृत्वहरू लागि पर्नु भएको छ होइन।
हजुर
अहिले भोट पनि आउँदैछ, चुनाव आउँदैछ नि, चुनावमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
हो
अब चाहिँ भाग्य र भविष्य कोर्ने बेला चाहिँ यति बेला हो देशको भनेर चाहिँ भनिन्छ। चुनावलाई एउटा ढोका भनिन्छ होइन।
हजुर
सारा नेपाली जनता जसले चाहिँ अब कहाँ भोट हाल्ने होला, बुढाहरू एक हुँदैछन्, युवाहरू एक हुँदैछ, कसलाई दिने के भन्ने, तपाईँ के भन्नुहुन्छ, के छ सन्देश? उहाँहरू एकदम चाहिँ अहिले अलिकति दुविधामा होला सायद आमा बुवाहरू, उहाँहरूलाई के सन्देश दिनुहुन्छ युवाहरूलाई? तपाईँको सन्देश एज अ पढेको मान्छे, एउटा चाहिँ नि सचेत नागरिक भएको हिसाबले।
हजुर। अब युवाहरू त आफै शिक्षित छन् जस्तो लाग्छ। उहाँहरूले अब आफै के भन्छ अरे त्यो बुझेर गर्नुहुन्छ जस्तो लाग्छ।
अनि चाहिँ कसलाई राम्रो दिँदा राम्रो भनेर उहाँहरूलाई सबै सचेत भइसकेका छन् होइन त नेपाली जनता?
हजुर छन्। त्यो के भन्छ अरे अब हामीले जति पनि के भन्छ अरे सरी,
ठिक छ, भन्नुहोस्।
अब हामी चाहिँ एकदमै युवाहरू चाहिँ परिष्कृत भएर अगाडि बढ्नुपर्छ होइन।
हो हो, अरू चाहिँ नि मतलब कस्तो मासु भातको पछि नलाग्ने होइन, बुढापाकाहरूको पछि नलाग्ने।
हजुर। त्यसो भनिराख्दाखेरि फेरि अब के भन्छ अरे दोस्रो अर्थ नलागोस् होइन। अब हामीले राम्रो व्यक्तिलाई चाहिँ चुन्नुपर्छ। के भन्छ अरे अब हामीले के भन्छ अरे नयाँ शक्तिलाई हामीले चिनेर चाहिँ हामीले चाहिँ उनीहरूलाई विश्वास गर्नुपर्छ।
सच्चा देशभक्त व्यक्तिहरूलाई जसले देश बनाउँछ उहाँहरूलाई चाहिँ सपोर्ट गरौँ, समर्थन गरौँ होइन।
हजुर हजुर। हामी पनि एक्सपेरिमेन्ट हुनुपर्छ युवाहरू होइन। अब सधैँ एउटै कुरामा अडिग भएर होइन, पुरानै कुराहरूमा चाहिँ हामी अल्झिएर बस्नु हुँदैन। अब नयाँ नयाँ कुराहरूमा पनि हामीले फोकस गर्नुपर्छ। अनि नयाँ शक्तिहरूलाई पनि हामीले अहिले के भन्छ अरे विश्वास गरेर हामीले मत दिनुपर्छ भन्ने लाग्छ।
हजुर, अन्तिममा छ, अन्तिममा सारा नेपाली जनता तपाईँलाई देश विदेशबाट तपाईँको फ्यान, शुभचिन्तक, तपाईँको भ्युवर्सहरूले हेर्नुहुन्छ, उहाँहरूलाई केही स्पेसल सन्देश छ?
हजुर, धेरै धेरै धन्यवाद। के भन्छ अरे तपाईँहरूले मलाई चाहिँ एउटा के भन्छ अरे एउटा छोटो भिडियो मार्फत पनि यति धेरै माया दर्शाइदिनु भयो। देश विदेशबाट मलाई एकदमै सबैजनाले चाहिँ प्रशंसा गरिदिनु भयो। अनि म पनि के भन्छ अरे त्यो सानो भिडियो मार्फत अहिले इन्टरभ्यूमा जोडिन पाएँ, दाइले सम्झिनु भयो, एकदमै खुसी लागेको छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।